लाइफमा तपाईँले क्याक्टस चाहिँ कत्रो चाहिँ देख्नु भएको होला, तर मैले लाइफमा फर्स्ट टाइम यो रुख जत्रो चाहिँ क्याक्टस चाहिँ मैले लाइफमा फर्स्ट टाइम देख्दैछु होइन। यो चाहिँ हाम्रो माछा मार्ने जाल एचपी मामाको। सो त्यहाँ चाहिँ अहिले बुन्नु हुँदैछ। बुन्ने चाहिँ देखाउनुहोस् त मामा, दुम्सीको काँडाहरू जस्तो छ। के को काँडा? दुम्सीको काँडाले बुन्नु भएको, अरूले चाहिँ बुनिँदैन। Hello guys, welcome back to my channel. So good morning सम्पूर्णलाई। सो आज फेरि पनि मेरो नयाँ भिडियो स्टार्ट गर्दैछु। सो अहिले चाहिँ म यहाँ माथि हाम्रो एचबी मामाको घर जाँदैछु है। र अहिले चाहिँ भर्खर यहाँ पल्लोपट्टि बिल्डिङबाट आएको, चिया सिया खाएर। सो उहाँ त्यहाँ चाहिँ हाम्रो कसको बिल्डिङ थियो भन्दाखेरि चाहिँ माथि भेनाको घर हो है। सो अब अहिले हामी चाहिँ यहाँ एचबी मामाको यहाँ गाईहरू रहेछ। एचबी मामा यहाँ त्यो जानुहुँदैछ। सो यहाँ चाहिँ हाम्रो एचबी मामा, यो के हो गेडा, कोही खाने हो? यहाँ छ मामाको घर। आइपुगेको अवस्था, मामाको घर बिजी के छ र हेर्छ।
केटाहरू ह्यान्डसमै हुन्छ नि।
सो यो रहेछ मामाको घर। सो यहाँदेखि भ्यू चाहिँ मजाको देख्दछ त्यो पारीको है, सडक्कै। तर यहाँ चाहिँ लाइटको चाहिँ अलिकति प्रब्लम हो, हुरी बतासहरू आएपछि चाहिँ लाइटै गएर हिजोदेखि छैन लाइट चाहिँ हो। सो अहिले पनि छैन। लाइफमा तपाईँले क्याक्टस चाहिँ कत्रो चाहिँ देख्नु भएको होला, तर मैले लाइफमा फर्स्ट टाइम यो रुख जत्रो चाहिँ क्याक्टस चाहिँ मैले लाइफमा फर्स्ट टाइम देख्दैछु होइन। सो तपाईँहरूले क्याक्टस देख्नु भएको होला, यो हाइटको सामानको देख्नु भएको होला या यत्रो देख्नु भएको होला, तर फर्स्ट टाइम यो घरभन्दा लामो क्याक्टस चाहिँ मैले देख्नु पाएँ होइन। हेर्नुहोस् है, आम्मामा कत्रो क्याक्टस त कि घरको बराबर छ, घरलाई पनि जितिरहेछ क्याक्टसले चाहिँ। अन्त कस्तो डरलाग्दो चाहिँ होला यो चाहिँ आम्मामा। यहाँ चाहिँ अर्ग्यानिक वेमा चुल्हा लिप्नु हुँदो रहेछ उहाँले। बस्तीमा आयो भने चाहिँ यत्तिको देख्नु पाउँछ चुल्हा। सो यहाँ हेर्नुहोस् है, यो चाहिँ हुन्छ हुन्छ हाम्रो बस्तीमा आयो भने चाहिँ चुल्हा। सो बार यो चाहिँ हाम्रो माछा मार्ने जाल एचपी मामाको। सो त्यहाँ चाहिँ अहिले बुन्नु हुँदैछ। बुन्ने चाहिँ देखाउनुहोस् त मामा, दुम्सीको काँडाहरू जस्तो छ। के को काँडा? दुम्सीको काँडाले बुन्नु भएको, अरूले चाहिँ बुनिँदैन।
कुखुराको पोखरी पनि बनिन्छ नि।
ए एकदम सिसा मात्रै चाहिँ एउटा मात्रै चाहिँ ए फलाम हो यो, त्यो त किन एउटै आधी केजी जस्तो छ भन्छु नि। यो त अन्त हानिहाल्यो भने पनि बगाउँदैन होला यो जाली त, अन्त कम त गरौँ छैन। आज लाग्दैन क्या हान्नु है, आज लाग्दैन क्या हान्नु है।
त्यही त
टक्कै रङ रङ हुन्छ रङ
बसेको भरे जाँदा हुन्थ्यो नि। बस्यो भने भन्नु ल मलाई। बेलुका 6 बजी
रङ्ली खोलाको माछा सक्छ त अन्त हामी गयो भने त अन्त
रम्फू रम्फू भन्छ रम्फू।
चराक्कै दामी दामी।
यसरी खिच्नु
आमा अब माथि ट्रेनिङ ट्रेनिङ ट्रेनिङ। अब यहाँ झुन्डाएर चाहिँ चडक्क हेर्नु त।
ओइ कसको गाडी आउँदैछ?
यहाँ हामी गान्तोक आइपुगिसकेको छ हो। सो अब यहाँ खाजा खानु जान आँटेको, हेरौँ अब के के हुन्छ खाजा साजाहरू हो। सो बाटोमा देखाउँ भन्दा चाहिँ यो अल्छी लाग्यो, यता उता गरम भएर। सो अब यहाँ गाडाहरू खाजा खानु भेना। सो यहाँ चाहिँ खाजा खानु पसिरहेछ, म पनि जाने खाजा खानु।